Hello everyone, good morning. स्वागत छ सबैजनालाई फेरि पनि हाम्रो अर्को भिडियोमा। हाम्रो लियो कुदिरहेछ। अनि हिजो प्याज रोप्नको लागि मल बोक्दै छु म आज भनेको थिएँ नि त मैले। अनि हिजो सबै बोकेको थिएन, आज पनि मैले 6-7 भारी बोकेँ बिहानै, 6-7 भारी बोकेँ। अनि यहाँ छ मेरो डल्ला डल्ला। अनि उहाँ बुढो हुनुहुन्छ, अब चाहिँ यहाँ ट्र्याक्टरले जोत्ने अरे, त्यही भन्दै हुनुहुन्छ। अनि यो मल त छर्नु पर्यो। आज मम्मी हुनुहुन्छ भान्से, आज म भान्सामा बसिनँ। छ्याने छ्याने लियो गयो भनेर चिन्तित भएको हो। के के चाहिने चाहिने मान्छेहरूलाई साथीहरू छक्क पर्छु म त। ट्र्याक्टर स्टार्ट गर्दै होइसिन्छ बुढो मान्छे। लियो त एकछिन छोड्दैन क्या बाबालाई, लियोले एकछिन छोड्नु सक्दैन। थुप्रो दिन भयो नचलाइराखेको। छ्यानेले रोटी खायो, खापा खायो, बेसार। उहाँ पर हो घर चाहिँ त्यो, अनि त्यो, अनि यता चाहिँ खेत है सानो हाम्रो। उहाँ पर छ घर चाहिँ। हजुर भोक भोक पनि लागिरहेछ, हिजो बेलुका खाना नखाइ सुतेको। मेरो मुटु त हाँस्यो। छ्याने बाबाले ट्र्याक्टर स्टार्ट गर्नुभयो हो?
गयो।
कहाँ गयो? हावा आइज। ए त्यसलाई पनि डर लाग्यो रे क्या सानो। तलबाट हो, यता तलबाट, यताबाट आइसक्यो। आऊ आऊ। आउनु आउनु, ट्र्याक्टर तान्नु आउनु रे। कति धेरै बालुवा हौ। ए डोरी छैन त। तान्छु क्या म। ट्र्याक्टरले जोतेको ठाउँमा चाहिँ खन्नु चाहिँ पर्दैन क्या, यस्तो सजिलो हुन्छ। ए बिज्ञान होइ, ए बिज्ञान यहाँ आऊ, यहाँ आऊ भनेको कहाँ हिँडेको?
यो ट्र्याक्टरले जोतेको ठाउँमा क्या साथीहरू बाँझो चाहिँ बस्दैन क्या, छेउहरू खन्नु पर्दैन, कति मजाले जोत्छ नि हो। यो चाहिँ बुढो आफ्नो ड्युटीमा जानुभन्दा अगाडि जोत्नु भएको हो, कति मजाले। तर यसलाई जोत्नलाई धेरै बल लाग्ने रहेछ, त्यही भएर त छिट्टो भोक लाग्यो भन्नुहुन्छ। एकैछिनमा यत्रो जोत्नु भयो। यो छेउहरू चाहिँ खन्न नपर्ने, त्यो तल उहाँ तलको जोतेर यो जोतेर यो जोत्न आउनु भएको। खेत हाम्रो त्यो गोठदेखि देख्नु भएको नि साथीहरू, त्यो गोठदेखि उहाँ तल्ल तल्ल त्यो पराल राखेकोदेखि ऊ त्यो तल हाम्रो बस्तुहरू हो, त्योभन्दा तल्ल तल्ल पनि छ कि। अनि त्यहाँदेखि यता यता सबै हाम्रै हो क्या यो खेतहरू चाहिँ। खेत त छ नि धेरै, गर्ने मान्छे छैन। मेरो बुढो हो जोत्ने एउटा, बा सक्नुहुन्न, आमा र म हो अलिक गर्ने भनेको। अबै विज्ञान कहाँ गयो? गोरु पाल्दा पनि घाँस, खोले पानी, यसलाई पनि तेल, दुःखले सुख सुखले काल, होइन बुढो? दुःखले सुख सुखले काल। त्यहाँ हेर्नु न लियो तपाईँलाई जुत्ता लगाइदिनु आँटै क्या हो।
कहाँ कहाँ थियो तँलाई खै?
औषधि पनि लगाइदिएको छैन, मासुमै परेछ क्या फेरि, त्यही भएर त कति धेरै ब्लड गएको थियो त्यसको। त्यहाँ हेर्नु, त्यहाँ हेर्नु, एउटा डाँडे झऱ्यो। छिटो जाऊ छिटो जाऊ, फेरि बाबाले त लियोलाई मात्रै माया गर्नुहुन्छ नि, तपाईँलाई माया गर्नुहुन्न। छिटो जानु जानु बाबा नि जानु जानु। गयो गयो। मलाई त लियोको मात्रै माया लाग्छ भन्नु न, भन्नु बा, प्र्याङ्क गरिदिनु न छोरोसँग।
मलाई त लियोको मात्रै माया लाग्छ।
मैले भनेको होइन, एकदम एक नम्बरको डाँडे छ क्या। एक दिन हामी विज्ञानलाई प्र्याङ्क गरिदिउँ होइन, लियो लुकाइदिउँ अनि लियो हरायो भन्नुपर्छ।
लियोलाई मान्छेलाई दिन्छु ल। दिउँ? नदेऊ?
आज म लगेर बेचिदिन्छु बजारमा लियोलाई है। हुन्छ? हुँदैन?
लियोलाई मान्छेलाई दिउँ?
नदेऊ।
माया लाग्छ हो। नानीको साथी हो, खेल्ने साथी हो।
यो लियो र विज्ञानको पनि लियो र
ढोकाले कसले चेप्दियो? बाले चेप्दियो।
ढोकाले हो भने।
उता हेर्न मसँग।
अनि यति त जोतिसक्ने कि के गर्ने बुढो?
लड्ने गाह्रो भयो।
छोडिदिनु न त, बिस्तारै बिस्तारै जोत्नु गाह्रो भयो भने। म त यहाँ पनि जोत्ने भए मल छर्नु पर्यो भनेको थिएँ। अब यहाँ भोलितिर जोत्नु आज मल ए तर मल छर्यो भने सुक्छ है बा, बरु जोत्ने बेलामै छर्छु। भोलि त यसलाई तेल पनि त ल्याउनु पर्ने होला घरमा। हिजो राति के के खायो तपाईँले? अनि आज अलिक गाह्रो भए जस्तो भयो, खोकी पनि लागेको छ तपाईँलाई।
मैले हिजो राति
माछा।
त्यति त खाएर के खाएन? अलिकति भात खाएँ।
माछा चाहिँ त्यो निर्मल भाइ घरमा भुटेर खायो हो? कसले भुट्यो त है?
मैले। कसले भुट्यो त?
निर्मल भाइको मम्मी हुनुहुन्थेन? माछा रह टन्नै। ओह त्यहाँ लियो र विज्ञानको जोडी अजिबको छ क्या ऊ, यिनीहरूको जोडी अमूल्य छ। अमूल्य कि मूल्यवान के भन्छन् नि, होइन अमर अमर अमर। विज्ञान र लियोको जोडी अमर छ। विज्ञान त्यस्तै हक गर्छ, लियो त्यस्तै छ। एकछिन त्यसरी बस त सानो, लियोले के गर्छ तिमीलाई? लियो त्यस्तै, विज्ञान त्यस्तै। नाच त विज्ञान एकचोटि, लियो पनि नाच्छ। अह डल्लै नाचेको। उठ, धन्न यो धुलो लाग्दैन, बालुवा हो र मात्रै। धुलो भए त्यो लुगा कस्तो भइसक्थ्यो। अब फेरि गयो माटोमा लडीबडी, के गर्नु, यस्तै छ गाउँघरको बच्चाहरू। अनि यो गाउँघरको काम किन हो, कहिले नसकिने कहिले खाली नहुने। विज्ञान र लियोको जोडी हेर्न साथीहरू। ओ ओ यो लियो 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 भनेपछि हेरिहाल्छ। लियो पनि विज्ञान भनेपछि हुरुक्कै हुन्छ। यो गाउँघरको काम के अनि के साथीहरू, यो गाउँघरको काम कहिले खाली पनि नहुने, कहिले नसकिने, त्यो फेरि त्यही पनि आनन्दै लाग्छ हौ।
नयाँ नयाँ गर्छन् फेरि।
हिजो नयाँ नयाँ गर्दा कस्तो भएको थियो सानो? रोडमा गाडी रोकी रोकी मान्छे हाँसी हाँसी हेरेको थियो तिमीलाई। म त अब चाहिँ घर जाने साथीहरू, यहाँ नजोत्ने रे। टोका यहाँ थिए। किन पानी पनि छैन, अब के बिरुवा लियो चाहिँ उहाँ तल पुगेछ फेरि। यसपालि मेसिनले यस्तो बनाइदिएछ, यहाँ बारीहरू थियो। आउँदैछ तलतिरबाट, छिटो हिँड, बाबासँग हिँड न क्या हिँड, कस्तो तिर्खा लागेछ। ओ लियो अगाडि क्या सानो हिँड, ओ ओ खालि लियो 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 भएपछि त्यसलाई त ममा बाबा पनि चाहिँदैन, चप्पल नलाई हिँड्छ, कति खुट्टा दुख्छ। चाहिन्छ बाबा ममा? अनि चाहिन्छ भने जतिखेर पनि किन लियोसँग हिँड्छौ? म त खोजी हिँड्नुपर्छ त जतिखेर पनि तिमीलाई। फेरि घर पुगेर फर्किएँ म चाहिँ खेतमा। साबेल बिर्सेछ क्या, त्यो बालुवा झिक्ने भनेर साबेल लिएर आएको थियो, बिर्सेछ। अनि आज त कस्तो बिहान बिहानै रिङ्गटा लागिरहेको छ कि, किनभने हिजो बिहान खाना खाएँ होइन, बिहान कति 11 बजीतिर खाना खाएँ होला। अनि दिउँसो केही खाजा खाइएन, खानै मन लागेन। अनि राति पनि त एक गिलास मनतातो पानी खाएर सुतेको। अब पहिलाको जस्तो नहुने रहेछ क्या साथीहरू, अहिले त बच्चाको आमा भएर पनि होला, अहिले त रिङ्गटा लागेर भन्न नभएर यस्तो भएको छ नि, कतिखेर तातो तातो भात खाउँ जस्तो भएको छ। अब आजदेखि चाहिँ मम्मीले भात पकाउनुहुन्छ 2-3 दिनको लागि, म चुलोमा जान मिल्दैन। हाम्रो यतातिर त्यस्तो बार्ने चलन पनि छ। अब विज्ञान भागेको यहाँ विज्ञान भागेको देखाउँछु ल। विज्ञान भागो। कहाँ हिँडेको? कहाँ हिँडेको? पक पक पक, म आउँदैछु है, म आउँदैछु, म आउँदैछु। पक विज्ञान पक पक, घर हिँड। कस्तो केटा छ, भागी पो हाल्छ त।